14 20 र सिङ्गो एउटा धरान उपमहानगरपालिका र पत्रकार महासङ्घ सुनसरी बिचको एउटा सहकार्य गरेर पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ र हामी हाम्रो नगर उपमहानगरपालिकाबाट बाहिर महानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूमा कस्तो खालको पर्यटन चाहिँ उहाँहरूले चाहिँ प्रवर्धन गर्नुभएको छ, यसलाई हामी अध्ययन अवलोकन गरौँ भनेर हाम्रो 5 दिने जुन भ्रमण थियो, भ्रमणको सिलसिलामा मैले पटक पटक यहाँबाट योभन्दा अगाडि जाँदा पनि पुम्दीकोटको चाहिँ मैले प्राय धरानमा सबैलाई चाहिँ मैले थाहा पाउने जति साथीभाइहरूलाई त्यहाँ एकचोटि तपाईँहरू पुग्नुपर्छ भनेको थिएँ। हिजो अस्ति मात्रै नेपाली काङ्ग्रेसका सचिव हाम्रो जितेन्द्र राईज्यू बिहानै चाहिँ यहाँ चाहिँ आइपुग्नु भएको थियो, मैले त्यहाँ गएर यो हाम्रो आग्रह सँगसँगै आज हामीले धरान उपमहानगरपालिकाका उपप्रमुखज्यूको नेतृत्वमा हामी यहाँ चाहिँ प्रस्थान गरेका छौँ। यो प्रस्थान सँगसँगै पुम्दीकोट विकास कोषका चाहिँ अध्यक्ष आदरणीय दाई चन्द्रकान्त बरालज्यू उहाँ चाहिँ यहाँ हामीसित हुनुहुन्छ। हामी एउटा फर्मल चाहिँ एउटा चाहिँ परिचय कार्यक्रम गर्छौँ र उपमेयर साहब र हाम्रो आदरणीय दाई चन्द्रकान्त बराल बिचको यहाँ भएका गतिविधि कसरी यहाँसम्म चाहिँ विभिन्न बाधा आरोह चाहिँ खेप्दै र एउटा चाहिँ त्यस्ता डाँडामा एउटा पर्यटकीय क्षेत्र दिनको चाहिँ 4000 5000 मान्छेहरू चाहिँ आउने वातावरण मिलाउनु भयो। हामी विशेष यसको प्रसङ्गमा प्रवेश गर्छौँ र योभन्दा पहिले परिचयलाई जोड्न चाहन्छु। नमस्कार, म नेत्रप्रसाद काफ्ले, धरान उपमहानगरपालिकाको वार्ड नम्बर 13 को वडाध्यक्ष।
नमस्कार, म चन्द्रकान्त बराल, पुम्दीकोट कोट विकास समितिको अध्यक्ष तथा यो आयोजना परिकल्पनाकार।
नमस्कार, म ऐन्द्र विक्रम भेगा, धरान उपमहानगरपालिकाको उपप्रमुख।
नमस्ते, म राजेन्द्र नेपाली राजन, म धरान उपमहानगरपालिका वार्ड नम्बर 6 को वार्ड सदस्य।
पत्रकार साथीहरू
हाम्रो परिचय भइसक्यो,
होइन, हाम्रो अब यसमा
मुस्टल परिचय।
हाम्रो पुष्ट परिचय भयो।
हामी धरानका सञ्चारकर्मी समग्रमा।
यो पनि दिइहालौँ अनि उहाँले यहाँको विषयमा सबै प्रश्न पार्नुहुन्छ, साथीहरूले बुझ्नुहुन्छ, सकिहाल्छ।
ल, एउटा हामीले सानो एउटा
के अध्यक्षज्यू के
क्षेत्र विकास समिति हजुरको, क्षेत्र विकास समितिको चाहिँ अध्यक्षज्यू, क्षेत्र विकास समितिको अध्यक्षज्यूलाई धरान र धरानी जनताको मायाको चिनो,
हजुर धरान उपमहानगरपालिका छिनो र धरान आउने निमन्त्रणा पनि।
धरान जनताको चिनो। र अर्को कुरो अब हामी अलिकति छोटोमा चाहिँ यो तपाईँको चाहिँ पुम्दीकोट क्षेत्र विकास समिति जो निर्माण गरेर करिब 40 करोड वरिपरिको चाहिँ व्यापक बृहत संरचना निर्माण गरेर भएको डाँडो, प्राकृतिक डाँडोलाई अझ सिँगार पटार गरेर अझ त्यसलाई चाहिँ महत्त्वपूर्ण स्थान बनाएर जुन पर्यटन आउने वातावरण बनाउनु भएको छ, त्यसप्रति हामी प्रभावित भयौँ र त्यसका बारेमा चाहिँ अलिकति के रहेछ, कसरी यस्तो भएछ, यसको सम्भावना कसरी रह्यो भन्ने कुरा अलिकति जानकारी लिने, सुझाव लिने र हामी पनि अब चाहिँ नि हाम्रा धरानमा पनि यस्ता थुप्रै कोटहरू छन्। अघि यहाँ बाटोमा हिँड्दा चर्चा भयो, बगरकोट, नगरकोट, सुलीकोट भन्ने छ।
सुलीकोट,
अब सुलीकोट चाहिँ करिब करिब तपाईँहरूको यो पुम्दीकोटको थुङ्गी जस्तै अग्लो स्थानमा छ, जसले मधेस सबै देखिन्छ त्यहाँदेखि। अब त्यस्ता संरचनाहरू चाहिँ हामीले कसरी बनाउन सकिन्छ कि, अब त्यो अलिकति आइडिया सेयरिङ गर्ने हिसाबबाट तपाईँहरूसँग चाहिँ अलिकति भेटघाट गर्न आएका थियौँ। अब तपाईँको त्यहीँ स्पोटमै भेट्ने सोच थियो, अब तपाईँ यता झरिसक्नु भएको अलिकति क्रस भएको कुरो जानकारी भयो। यद्यपि त्यहाँ सबै घुमेर आयौँ। महादेव के अरे गणेशले चाहिँ नि आफ्ना पिता घुमेको चाहिँ नि शालिगदेखि लिएर डमरुदेखि लिएर त्यहाँ साह्रै धेरै कतिवटा शिवलिङ्ग राख्नु भएको छ, त्यहाँ 216वटा शिवलिङ्ग राख्नु भएको रहेछ होइन।
216,
त्यो चाहिँ यहाँ मैले प्रश्न
हाम्रो 21 पुग्छ, 221 पुग्छ।
221वटा शिवलिङ्ग खडा गर्नुभएको रहेछ। मैले हेरेँ, म त्यहाँ गन्न चाहिँ गनिनँ, अझै अब तपाईँलाई थाहा होला भनेर प्रश्न सोधियो पनि यसबारेमा अलिकति जानकारी लिनको निम्ति मात्रै हामी तपाईँसँग यसरी भेट्न खोजेका थियौँ। यसको लागि अब अलिकति त्यसको ऐतिहासिकता पनि बताइदिनु भए अझ राम्रो हुन्थ्यो। हामी पुम्दीकोटको बारेमा चर्चा भयो, पुम्दी र अर्को उता अर्को के अरे, पुम्दी र उता अर्को के छ अरे, भुम्दी र पुम्दी, सायद यसको कुनै मिथकीय अन्तर सम्बन्धको मिथकीय हिस्ट्री जोडेको अन्तर सम्बन्ध पो छ कि बा भन्ने त्यहाँ खोज्ने प्रयत्न पनि गरियो होइन। त्यसले गर्दाखेरि यो बारेमा यसो जानकारी पाउनको निम्ति हामी तपाईँसँग आयौँ।
अध्यक्षज्यूले यो सोच कसरी आयो अनि यसको स्रोतहरू चाहिँ कसरी जुटाउनु भयो, सम्भव भयो कसरी भयो?
सर्वप्रथम वालिङ नगरपालिका उपप्रमुख सहितको एउटा टिम, धरान उपप्रमुखज्यूको एउटा टिम र पत्रकार सहितको एउटा अध्यक्ष सहित आएर पुम्दीकोटको विषयमा जानकारी दिनको लागि जुन उत्सुकता राख्नुभयो, सबभन्दा पहिला त म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धरान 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 उपप्रमुख वडा अध्यक्ष
र हामीले यो पुम्दीकोट कसरी यो अवस्थामा पुग्न गयो, तपाईँहरूले के के चाहिँ त्यहाँ स्ट्रगल गर्नुभयो भन्ने विषयमा यहाँले चाहिँ जिज्ञासा राख्नुभयो। धेरै धेरै धन्यवाद। धेरै ठुलो यो स्ट्रगल पछि यो बनेको छ। सुरुमा हाम्रो परापूर्वकालदेखि त्यहाँ हामीले महादेवको स्थान थियो, त्यहाँ पूजा गर्थ्यौँ। त्यहाँको वरिपरिको मान्छेहरू मात्रै बसेर पूजा गर्ने मात्रै चलन थियो र शक्तिपीठ त हामीले पहिल्यैदेखि मान्दै आइरहेको शक्तिपीठ हो र अहिले धेरै बाहिरको मान्छेहरूलाई पनि देखाउनको लागि हामीले के सोच्यौँ भन्दाखेरि पर्यटन प्रवर्धन, धार्मिक पर्यटन प्रवर्धनको लागि यो विशाल महादेव मूर्ति निर्माण गर्ने हामीलाई थोरै एउटा क्रिएटिभ चाहिँ जुन उत्साह चाहिँ हामीलाई नगरकोटको चाहिँ 108 फिट अग्लो महादेवको मूर्तिले दियो। म त्यहाँ एकचोटि भ्रमणको लागि गएको थिएँ। त्यस पछाडि यहाँ पनि हामी 108 फिटको महादेवको मूर्ति राखौँ भन्ने लाग्यो र मैले कल्पना गरेर सम्पूर्ण गाउँको मान्छेहरूलाई भेला गराएँ, एउटा सानो नमुना मूर्ति बनाएँ। यस्तो खालको मूर्ति हामीले राख्ने हो भनेर सबै जनताहरूको अगाडि माझ राखिसकेपछि सबै जनताहरूले हुन्छ भनेर होमा हो मिलाइदिनु भयो र मलाई साथ पनि दिनुभयो र तत्काल एउटा समिति गठन गरेर मैले काम अगाडि बढाएँ। र स्थानीयबाट त हामीलाई सहयोग मिलेको थियो नै, बाहिरबाट पनि अत्यन्त महादेवको मूर्ति हाम्रो जुन हामीले कल्पना गरेका चाहिँ एउटा 3D तयार गऱ्यौँ। 3D तयार गरिसकेपछि त्यो 3D लिएर हामी ठाउँ ठाउँ गयौँ, पत्रकारहरूलाई पनि लिएर गएर ठाउँको स्थानीय पत्रकारहरूलाई जस्तो वीरगन्जमा गयौँ, विराटनगरमा गयौँ, त्यस पछाडि गरी भैरवा गयौँ, ठाउँ ठाउँमा गएर हामीले यसको प्रचार प्रसार गऱ्यौँ। सबैले तपाईँले गर्नुहोस्, धेरै थोर सहयोग हामी गर्छौँ भनेर जहाँ कहीँबाट एउटा किसिमको ढाडस मिल्यो। मिलिसकेपछि हामी यसलाई धार्मिक पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ भनेर हामी नारै बनाऔँ। पुम्दिकोट बनाउने सवालमा हाम्रो विशाल महादेव मूर्ति बनाउने हाम्रो अठोट, पर्यटनको लागि पुम्दिकोट, विशाल महादेव मूर्ति बनाउने हाम्रो अठोट भन्ने जुन हामीले नारा लिएर अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि अब हामी जसले साँगामा 108 फिट अग्लो मूर्ति बनाउनु भएको थियो उहाँलाई भेट्न भनेर गयौँ। अलि लामो हुन्छ यो, धेरै इतिहास छ। उहाँ आउनुभयो, हेर्नुभयो, उहाँले प्राविधिक बोलाइदिनु भयो। मैले मूर्ति त दिँदिनँ भन्नुभएको थियो, तपाईँको मूर्ति चाहिँदैन, हामीलाई मात्र प्राविधिक मात्रै तपाईँले भेटाइदिनुहोस्। अहिले हजुरको जस्तै उत्साह ढङ्गले म गएको थिएँ। अनि उहाँले प्राविधिक बोलाइदिनु भयो। प्राविधिक लिएर जाँदा उहाँलाई पनि सँगै लिएर गएँ। त्यो ठाउँको त्यहाँको वातावरण सबै भनिसकेपछि उहाँले मूर्ति त मै दिनुपर्छ कि क्या भन्नुभयो। अनि त्यस मूर्तिको मूल्य थियो 3 करोड 16 लाख रुपियाँ भनेको थियो। त्यो मूर्ति उहाँले हामीलाई अनुदान दिनुभयो। र रुङ्गटा परिवार जसले मुरलीधर रुङ्गटा अहिले पोषक प्यालेट दाना छ, म पनि पार्टनर छु, उहाँ आदरणीय बुवा हुनुहुन्छ, उहाँले 1 करोड 50 लाख रुपियाँ दिएर त्यो मूर्ति बस्ने ड्रम दिनुभयो। यस्तै हामीले एउटा त्यसलाई प्रोडक्टहरू बनाऊँ, कुन कुन प्रोडक्टहरू बनाउने, कसरी त्यसलाई चाहिँ हामीले अगाडि बढाउने भन्ने क्रममा एउटा शिवलिङ्गको 2,25,216 शिवलिङ्ग भए। स्वर्गद्वारी सिँढी भनेर 108 स्वर्गद्वारी सिँढी राख्यौँ, प्रत्येक सिँढीमा 1 लाख रुपियाँ उठाएको छौँ। र स्ट्याचु राख्ने हामीले त्यसलाई स्मृति पार्क बनाएर स्ट्याचु राखौँ भनेर 25 लाख जसले दिन्छ उसको स्ट्याचु राख्ने, त्यसलाई स्मृति पार्क बनाउने भनेर हामीलाई 10जना 25 लाख दिने दाता हुनुहुन्छ। यस्तै चाहिँ नि कोही अब त्यो 108 धारा दिने 15 लाख, गणेश घुमाउने 15 लाख, यस्तै हामीले प्रडक्टहरू बनाएर प्रडक्टहरूको बारेमा उहाँहरूको नाम लेखिदिने र हामीले मागेर गर्ने भएपछि केही न केही उहाँहरूको नाम लेख्नुपर्छ भन्ने, हामीले धेरै मान्छेहरूले दान दिएर नाम लेख्नु हुँदैन भन्ने पनि आउनुहुन्छ। तर नाम लेख्ने क्रममा जति पनि दानदाताहरू हुनुहुन्छ नाम लेख्नेमै उत्सुकता भएको पाइयो र हामीले नाम लेख्ने पनि निर्णय गरेका छौँ। जुन हामीले जसरी सोचेको थियौँ यति छिटो बन्ला भन्ने मलाई लागेको थिएन। मलाई लाग्छ मैले सुरु गरिसकेपछि छोरा नातिको पालामा पनि यसलाई अगाडि बढाउन सकिन्छ। शीर्षक राम्रो हो, राम्रो भएपछि यो पक्का पनि अगाडि बढ्छ भन्ने लागेर काम सुरु गरेको। सम्पूर्ण सङ्घ संस्था, व्यक्ति विशेष, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सबै सरकारबाट पनि हामीलाई हाम्रो त्यो काम गर्ने जुन स्तर हेर्दै जाँदा बजेट पनि पर्ने चाहिँ वातावरण तयार हुँदै गयो र हामीले पनि युद्ध स्तरमा काम गऱ्यौँ। आजको मितिसम्म हामीले 25 करोडको काम गर्दा समितिले त्यहाँ कसैलाई रातो चिया पनि खुवाउँदैन, समितिबाट केही पनि खर्च हुँदैन र आफ्नै खोल्तीबाट सबै समितिले खर्च गरेर काम भइरहेको छ। र 6 वर्षसम्म मैले काम गर्दा त्यहाँको जग्गा नेपाल सरकारबाट संस्थाको नाममा ल्याउँदा, विविध कानुनी प्रक्रियाहरू पुरा गर्दा समय त थुप्रो लाग्यो, मैले 3 दिन भनेर पनि सक्दिनँ ती कुराहरू, तर तपाईँहरूले पनि त्यस्ता डाँडा काँडाहरूलाई रङ्गाउनको लागि तपाईँले यस्तै खालका प्रडक्टहरू बनाएर अगाडि बढाउनु भयो भने आजको दिनमा नेपालमा धार्मिक संस्थामा आस्था भएका मान्छे प्रशस्त छन् र यहाँहरूले जहाँसुकै जुनसुकै डाँडालाई पनि पर्यटकीय क्षेत्र बनाउन सक्नुहुन्छ। माध्यम चाहिँ धार्मिक पर्यटकीय क्षेत्र भनेर अगाडि लान सक्नुभयो भनेदेखि दुइटै माध्यम अगाडि बढ्छ। र म यहाँहरूको धेरै समय लिइनँ, यसको विषयमा त धेरै धेरै भन्नुपर्ने पर्ने कुराहरू छन्। र अब अहिले हामीले त्यहाँ गर्न बाँकी के छ भन्दा यसलाई हामीले कैलाश पर्वत भनेका छौँ र पारी बनाउन लागेको सुमेरु पर्वत। अहिले त्यहाँ कैलाश पर्वत हामीले किन भन्यौँ भन्दा गणेशले मेरो भगवान् सारा संसार आमा बाबु जे भन्यो भने तपाईँले भनेर गणेशले परिक्रमा गरिरहने र कुमार सुमेरु पर्वत चाहिँ मयुरमा उडेर जाने भनेर पारी हामी पार्वती र कुमारको स्ट्याचु बनाउँदैछौँ। कुमारलाई मयुरमा बसेको बनाउँछौँ र कैलाश पर्वतबाट सुमेरु पर्वत जानलाई हामी चेयर कारको व्यवस्था गर्छौँ र चेयर कार प्राइभेट सेक्टरलाई हामीले टेन्डर आह्वान गऱ्यौँ। टेन्डर पनि पऱ्यो, बसन्त लिगलजी भन्नेले उहाँले टेन्डर पार्नुभएको छ। हामीले जग्गाको थोरै व्यवस्था मिलाउन सकेका छैनौँ। अब हामी त्यहाँबाट चेयर कारमा पारी लान सक्यौँ भने अब यसको करिब करिब सम्पन्नतामा पुग्छ र हामी अब देखिने भागमा चाहिँ सबै ग्रिनरी पार्क, हरियाली र फुलहरू बगैँचा बनाउने हाम्रो सोच छ। साँच्चीकै त्यसलाई हामीले एउटा स्वर्गको टुक्रा बनाउने सोच बनाएको छौँ। आएका मान्छेहरू यहाँहरू जस्ताले अत्यन्त मन पराइदिनु भएको छ र सहयोग पनि गरिदिनु भएको छ। यही सहयोगको आधारमा, यहाँहरूको साथ र सहयोगको आधारमा हामी यो स्थानमा पुगेका छौँ र आजको मितिसम्म हामी 26 करोडको काम गरिसकेका छौँ र अब बाँकी चाहिँ हामीले 15-20 को काम बाँकी छ र हामी लेजर लाइटबाट पनि त्यहाँ आएको पोखराको पर्यटनहरूलाई कसरी एक बेलुका पोखरा राख्न सकिन्छ भन्ने एउटा भिजन बनाएर काम गरेका छौँ। त्यसको जुन लेजर लाइटबाट करिब करिब 4 देखि 5 करोडको त्यसको खर्च आएको छ र जुन डोम हेर्नुभयो होला त्यहाँभित्र, त्यसलाई त्यो साउन्ड सिस्टम के भन्छ इको साउन्डलाई कन्ट्रोल गर्नको लागि एउटा तल्लालाई 40 लाख भनेर छ। मूल्य त अलिक बढी बढी छ, तैपनि जहाँ कहीँबाट हामीलाई सहयोग गर्दाखेरि हामी सकिन्छ भनेर हामी हौसिरहेका छौँ। जहाँसम्म लाग्छ सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ। यहाँलाई म यही जानकारी गराएँ, आइदिनु भयो। पुम्दिकोटको बारेमा केही सोधेर चाहिँ यहाँहरूले पनि यहाँको विषयमा जानकारी दिनुभयो र कमसेकम यसैलाई अनुसरण गरेर यहाँहरूले पनि त्यस्तै खालको धार्मिक स्थल बनाउनु भयो भने म मेरो क्षेत्रबाट यहाँहरूलाई कुनै पनि प्रकारको सहयोग गर्न म तयार छु।
त्यो मन्दिर चाहिँ सर ल्याउने उद्देश्यले चाहिँ यो निर्माण तपाईँहरूको।
हामीले दैनिक 1500 पर्यटक त्यहाँ भित्राउने हाम्रो उद्देश्य।
दैनिक हिजोआज चाहिँ यो ट्रेन चाहिँ कसो कति आउँछन् औसतमा?
अहिले 1800।
1800। त्यो टिकट सिस्टम रहन्छ, यसको आय स्रोत चाहिँ कसरी?
अहिले कुनै पनि संस्थाहरू बनाउनुभन्दा पनि त्यसलाई टिकाउनु र त्यसलाई संरक्षण गर्नु र त्यसलाई चाहिँ क्लिन फिनिसिङ राख्नको लागि पैसाको आवश्यकता पर्छ र हामी धेरथोर टिकट लिनै पर्छ र हामी टिकटको व्यवस्था गर्छौँ। टिकट लिँदाखेरि पनि कमसेकम त्यहाँ गएर टिकट लिएर भित्र छिर्दाखेरि पनि मान्छेलाई त्यो 50 रुपियाँ तिरेको पनि मनखत नलाउने तरिकाले हामी लिनलाई अहिले लिएको छैनौँ।
तपाईँहरूले यो यसको सम्पूर्ण निर्माण सकिँदा कति जति लागत अनुमानित लाग्ने?
हाम्रो तत्कालीन 6 वर्ष अगाडिको त्यसको लागत 40 करोडको हो।
हजुर।
अब विभिन्न मूल्य वृद्धिको कारणले त्यसलाई कहाँ पुर्याउँछ त्यो पनि थाहा छैन। अब गर्दैछौँ, अब हामी इस्टिमेट तयार गर्छौँ। अब एउटा संस्थाबाट बजेट पार्ने अनि इस्टिमेट तयार गर्ने, काम गर्ने, यो वर्ष एउटा काम, अर्को वर्ष अर्को काम गर्दै यसो काम गर्दै गइहाल्छ।
अनुमानित लागत चाहिँ कति लाग्?